नेपाली सिनेमामा one of the best psychological thriller film The Blue Light हेरेर आइसकेको छु। कहानी एकदमै सिम्पल छ, तर प्रेजेन्टेसन भने भयङ्कर रहेको छ। फिल्ममा डिसेन्ट लभ स्टोरी छ, क्राइम छ अनि इन्डिङको त्यो क्लाइमेक्स त झन् भुल्नै नसकिने खालको छ। कलाकारहरूको पर्फर्मेन्स पनि गजब रहेको छ। यो फिल्मको बारेमा पुरा डिटेलमा तपाईँहरूसँग केही कुरा सेयर गर्नेछु, त्यो पनि बिना स्पोइलर। भिडियोलाई पुरा हेर्नुहोला अनि च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। सुरु गरौँ आजको यो भिडियो। यो फिल्मका निर्देशक हुन् बलिराम चौहान। उनको यो डेब्यू सिनेमा हो, तर कसैले पनि विश्वास गर्न सक्दैन कि यो उनको डेब्यू फिल्म हो भनेर। उनको भिजन, प्रेजेन्टेसन स्किल र स्टोरी टेलिङ एकदमै शानदार रहेको छ। दर्शकहरूलाई उनले यो फिल्ममा धेरै नै सरप्राइज गराउँछन्। मलाई चाहिँ फिल्मको एकदमै बेस्ट लागेको कुरा चाहिँ नरेन्द्र मैनालीको सिनेमाटोग्राफी र माधव बेलबासेको कलर ग्रेडिङ। फिल्ममा धेरै जसो नाइट सिनहरू रहेको छ, तर लाइट सोर्स, एम्बियन्स र क्यामेरा वर्क एकदमै राम्रो भएकोले होला हेर्न निकै नै मजा आयो। खास गरी यस्तो थ्रिलर फिल्ममा बीजीएमको पनि एकदमै ठुलो भूमिका हुने गर्छ। मोहक श्रेष्ठले गरेको ब्याकग्राउन्ड स्कोर र रदीप श्रेष्ठको साउन्ड डिजाइनले पनि गजब काम गरेको छ। डरलाग्दो सिनहरूदेखि लभ सिक्वेन्सहरूमा बज्ने त्यो पियानोको धुन पनि एकदमै सुमधुर सुनिएको छ। त्यसमा एसडी योगीको म्युजिक र रागहरूले त एकदमै मन्त्रमुग्ध बनाउँछ। यी त भए टेक्निकल कुराहरू। अब आउँ कलाकारको पर्फर्मेन्समा। फिल्ममा सबैभन्दा याद हुने चरित्र भनेको चाहिँ सृष्टि श्रेष्ठको रहेको छ। उनको अभिनयले दर्शकलाई बेला बेलामा हँसाउँछ, बेला बेलामा रिस उठाउँछ र डराउने सिचुएसनमा पनि यही पात्रले हामीलाई पुर्याउँछ। सृष्टिको यो अभिनय एकदमै यादगार छ, शानदार रहेको छ। बेनिसा हमालको अभिनय पनि उस्तै राम्रो रहेको छ। दुई डिफ्रेन्ट खालको क्यारेक्टरमा उनले यो फिल्ममा काम गरेकी छन् र दुवै क्यारेक्टरमा एकदमै मेहनत गरेको देखिन्छ। फिल्ममा लभ स्टोरी पार्ट र साइको क्यारेक्टरमा उनी देखिएकी छन्। फिल्ममा अर्पण थापाको ग्रे क्यारेक्टर पनि देख्न पाउँछौँ। टोटल्ली राम्रो पनि होइन र टोटल्ली गलत पनि होइन। केही परिस्थितिहरू छन् जसले उनलाई त्यस्तो बन्न बाध्य गराइरहेको हुन्छ। फिल्ममा महेश त्रिपाठी र आयुष्मान जोशीले भने दर्शकहरूलाई 100 भोल्टको झट्का दिनेछन्। उनीहरूले यस्तो यस्तो सरप्राइज दिन्छन् कि फिल्म हेरिसकेपछि पनि यी पात्रहरू हाम्रो दिमागमा घुमिरहन्छन्। सुरक्षा इटानी र ग्रीष्मा कटुवाल पनि मूल कथामै रहेका छन्, तर उनीहरूको स्क्रिन टाइम भने अलिक थोरै रहेको छ। अभिनय भने उनीहरूको पनि बेजोड रहेको छ। फिल्म थोरै छोटो छ, झन्डै 1 घन्टा 40 मिनट जति यो फिल्मको रन टाइम रहेको छ। फिल्मको कथाको बारेमा मैले यहाँ केही नभनेकै सायद बेस हुन्छ होला, किनकि फिल्म सस्पेन्स थ्रिलर जनराको फिल्म हो। अलिकति मात्रै कथा भन्दा पनि तपाईँहरूको मजा खराब हुन सक्छ। यति चाहिँ भन्न मिल्छ होला, यो फिल्म डार्क सिनेमा हो। फिल्ममा एक्लोपन, उदासी, धोका, अपराध जस्ता कुराहरू देख्न पाइन्छ। क्यारेक्टरहरू कुन सही हो कुन गलत हो भनेर छुट्याउनका लागि हामीलाई गाह्रो पर्छ। फिल्मले खास गरी आपराधिक मानसिकता र त्यसले निम्ताउने खतराको बारेमा कथा बोलेको छ। विशेष गरी फिल्मको इन्डिङको बारेमा त मैले अघि नै पनि भनिसकेँ, एकदमै बेजोड लाग्यो। फिल्मको अर्को राम्रो पक्ष भनेको पात्रहरू थोरै छन्। पटकथाले फिल्मलाई निकै मजाले सिँगारिएको छ। निर्देशक बलिराम चौहानको यो भव्य कामको लागि दर्शकहरूको तर्फबाट धन्यवाद भन्न चाहन्छु। फिल्ममा रहेका केही कमी कमजोरीहरूलाई केलाउनु पर्दा चाहिँ सुरुवातमा फिल्म थोरै स्लो लाग्छ। लभ स्टोरीको पाटोलाई अझ टाइम दिएको भए मोर कन्भिन्सिङ र इन्ट्रेस्टिङ हुन सक्थ्यो होला जस्तो लाग्यो। अर्को कुरा, जब जब फिल्म ब्याक स्टोरीमा जान्छ कलर प्यालेटलाई थोरै डिफ्रेन्ट गरेको भए अडियन्सलाई बुझ्नका लागि सजिलो हुने थियो। अरू कुरामा फिल्म पर्फेक्ट छ। अडियन्सलाई लास्टमा फिल्मले सरप्राइज मात्रै गराउँदैन, केही क्यारेक्टरहरूसँग त एकदमै रिस उठ्छ, सँगसँगै डरलाग्दो परिस्थितिहरूसँग पनि यो फिल्मले फेस गराउँछ। जे होस्, साइकोलोजिकल थ्रिलर जनरामा यत्तिको फिल्म बनिरहँदा हामी नेपाली अडियन्सले गर्व गर्नुपर्छ। फिल्मलाई व्यावसायिक सफलताको शुभकामना। फिल्मलाई मेरो तर्फबाट मिल्नेछ 5मा 4 स्टार। रिभ्यू मन पर्यो भने लाइक गर्न र साथीभाइमा सेयर गर्न नभुल्नुहोला भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।